अहिले हामी कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 को बिर्घाको माझखण्ड भन्ने ठाउँमा छौँ। अहिले यहाँ सुभाषजीको घरको छतबाट हामी बिर्घालाई निहालिरहेका छौँ। यो पारीको कुन ठाउँ हो सुभाषजी?
यो हिले माथिको डाँडा।
यो हिलेको डाँडा होइन?
हजुर।
अनि यतापट्टिको
यता यो ठुलो लुम्पेक एरिया पर्छ माथि।
यो ठुलो लुम्पेक, अनि यो चाहिँ माझखण्ड
यो माझखण्ड, ऊ पर देखेको टाढा देखेको डाँडो रेसुङ्गा यो हो।
रेसुङ्गा। त्यसपछि यतापट्टि
यो हामी बनकसी एरिया हो, यो बनकसी पुच्छार एरिया बिर्घाको। र माथिको डाँडा चाहिँ आलमदेवी मन्दिर।
यो चाहिँ शाहवंशीय राजाहरूको कुलदेवी माथि होइन, आलमदेवी।
हजुर।
यतापट्टि वेगा,
अब यता भुस्टुङ एरिया, वैगा एरिया देखिन्छ। यता कट्टी एरिया भन्छ यो बिर्घाको।
यो चाहिँ क्लोज रहेछ नि घरहरू त्यहाँ होइन?
हजुर, धेरै क्लोज घरहरू छ।
यो कट्टी हो,
कट्टी उता हिरण डाँडा, चिफल डाँडा हुँदै माथि हाम्रो
कट्टी। यो चाहिँ यो ठाउँ
यो चिफल डाँडा भन्छ यो ठाउँ।
यो चिफल डाँडा
र यतापट्टि माथि गहलाम देखिया छ, तल अर्चले स्कुलको थोरै एरिया देखिया छ, श्री जनता माध्यमिक विद्यालय। त्योभन्दा माथि गहलाम कालीगण्डकी गाउँपालिकाको केन्द्र छ।
भवन। त्यसपछि यो गाउँ चाहिँ
अनि यो माझखण्ड अन्तर्गतकै कुलुम एरिया।
बिर्घा चाहिँ एक खालको फाँट भयो होइन, तर वरिपरि पहाडहरूले घेरेको।
बिर्घाको यतापट्टि यो डाँडाको तलपट्टि पनि कालीगण्डकी छ भने यसको पूर्व दक्षिण साइडमा पनि कालीगण्डकी छ। तिनतिर कालीगण्डकीले घेरेको ठाउँ।
यो कालीगण्डकी गाउँपालिका चाहिँ सबैतिर कालीगण्डकीले घेरेको,
तिनवटा क्षेत्रमा कालीगण्डकी, एउटा सुरुङबाट गरेर सबैतिर कालीगण्डकीले घेरेको ठाउँ।
सबैतिर तिनवटा क्षेत्र, एउटा चाहिँ सुरुङबाट। यो आलमदेवी यो प्रसिद्ध धार्मिक स्थलको रूपमा चिनिन्छ र यो बिर्घाबाट हेर्दाखेरि यस्तो देखिन्छ।